आदरणीय दर्शकवृन्द, सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ फास्ट अनलाइन टिभी युट्युब च्यानलबाट, त्यसै गरी फास्ट अनलाइन टिभी फेसबुक page र फास्ट अनलाइन टिभी टिकटक आइडीबाट एकसाथ निहाल्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, आज मेरो भिडियोको फ्रेममा हुनुहुन्छ एकजना समाजसेवी व्यक्तित्व आदरणीय दाई हुनुहुन्छ। नेपालको अहिले हालको परिस्थितिमा जुन रवि लामिछाने जेलबाट थुनामुक्त भएर निस्किसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह मिलेर बालेन शाहको टिम दुईजना बसेर चाहिँ 5-6 घन्टाभन्दा बढी समय चाहिँ मिटिङ बसेर बैठक बसेर वार्ता गरिसके पछाडि अब प्रधानमन्त्री कसलाई बनाउने त, बालेन शाह पनि यता राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने, रविसँग मिल्ने, त्यस पछाडि अब बालेनलाई प्रधानमन्त्री बनाउने कि रविलाई प्रधानमन्त्री बनाउने भन्ने कुराहरू यति बेला सामाजिक सञ्जालमा बाहिर छाताछुल्ल भइरहेको अवस्था छ। यो विषयवस्तुमा आधारित रहेर, यो विषयवस्तुमा रहेर चाहिँ कुराकानी गर्नको लागि एकजना समाजसेवी दाई मसँग हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। त्यस पछाडि हामी यिनै विषयवस्तुमा रहेर छलफल गर्नेछौँ। दाई नमस्कार, हजुरको परिचयबाट जाऊँ न।
नमस्कार, मेरो नाम तानबहादुर थापा।
हजुर
म प्रगति टोल प्रगति नगर विकास टोल समितिको उपाध्यक्ष पनि हो।
हजुर, ए उपाध्यक्ष हुनुहुन्छ यो समितिको होइन, टोल समितिको?
हजुर, समितिको उपाध्यक्ष पनि हो। गाउँ टोलको चाहिँ यसो समाजसेवा गरौँ भन्ने खालको भावनाको मान्छे हो म।
हजुर, समाजसेवी पनि हुनुहुन्छ। हजुर, अनि मैले सुरुमा पनि भने होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई नखु कारागार जेलमा खाँदेर राख्दा राख्दै बल्ल बल्ल निस्किनु भएको छ होइन, खोरबाट निस्किनु भएको छ।
हजुर हजुर
अनि त्यसै गरी अर्को काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह र रवि लामिछाने अस्ति भर्खरै भेटघाट गरेर 5-6 घन्टा चाहिँ बैठक बसेर त्यस पछाडि निष्कर्षमा चाहिँ बालेन पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने, त्यस पछाडि प्रधानमन्त्री कि बालेनलाई बनाउने कि रविलाई बनाउने अबको चुनावमा भन्ने हल्ला चलिरहेछ होइन।
हजुर हजुर।
हजुरले यो कुरालाई चाहिँ कसरी निहाल्नु भएको छ?
यो कुरा के हो भनेपछि अहिले हाम्रो विषम परिस्थिति, यो देशको अवस्था हेर्दाखेरि जुन पुराना दलहरूले लिएको जुन बाटो हो, त्यो बाटो हामी जनताहरूलाई भनौँ देशलाई अलिकति फाइदाजनक छैन, अलिकति घाटा जस्तै भयो।
हजुर हजुर हजुर
सबले देख्दाखेरि त्यही आधारमा आइरहेछन् होइन।
हजुर
त्यसले गर्दाखेरि जेनजी आन्दोलन पनि भइगयो।
हजुर, एकदमै।
जेनजी आन्दोलन हुँदाखेरि जसको जुन सरकारको चाहिँ भागाभाग भयो, अब सबै लुकेर बस्ने अवस्थामा आए।
हजुर हजुर,
यो अवस्थालाई केही सहज बनाउनको लागि अहिले जुन जेनजीको मातहतबाट बनेको सरकार छ, यो सरकारलाई प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ।
सुशीला कार्की प्रधानमन्त्री होइन? हजुर
जब यस सरकारले पनि अहिले आएर जुन जेनजीको माग हो, जुन जेनजीले राखेर गरेको जुन आन्दोलन हो, त्यो आन्दोलनको फलदायी उपलब्ध भएको छैन। यसलाई पनि केही फलदायी बनाउनको लागि अथवा चाहिँ चुनाव होस् अथवा नहोस् कुनै पनि होइन, जनताको जुन इच्छा आकाङ्क्षा थियो, जुन जेनजीका मागहरू थिए, त्यसलाई पुरा हुन सकिरहेको छैन।
हजुर,
यो अवस्थामा फेरि रवि लामिछाने पनि जेलमा हुनुहुन्थ्यो पहिले, अहिले अब जुन
उहाँलाई त धेरै धेरै ठाउँ धेरै कारागारमा डुलायो नि।
नाइडुलाई उहाँको पनि अब अवस्था के भयो भनेपछि उहाँलाई पनि एउटा परिबन्धमा पारे जस्तो लाग्छ मेरो विचारबाट है।
हजुर, सबैले भनिरहेछन् प्रतिशोध साध्यो, प्रतिशोध साध्यो रवि लामिछानेलाई।
हुन त अब प्रतिशोध भन्दा पनि उहाँलाई चाहिँ नि नभएको उसमा अब नभएको गल्तीलाई चाहिँ नि गल्ती गरिस् भनेर जबरजस्ती
गल्ती त अब छ छैन उहाँलाई पनि थाहा होला, सहकारी ठगी भन्ने छ।
होइन। सुन्नुहोस्, अब म तपाईँलाई एउटा यसको लागि उदाहरण दिन्छु है।
हजुर
मैले ऋण लिन पऱ्यो भने मैले जबसम्म मेरो हस्तलेख हुँदैन, जब मैले चाहिँ उहाँ गएर फारम भर्दैन, मैले चाहिँ कुनै पनि तमसुक नगरिकन मलाई कुनै ब्याङ्कले पैसा दिन्छ भने तपाईँले चाहिँ त्यो दिन्छ भने हो रविले खाएको हो भन्नुपर्छ हामीले होइन।
हजुर, दिँदैन, त्यो त दिँदै दिँदैन। हजुर हो, हजुर हजुर,
अब उसले चाहिँ नि पैसा भन्ने लिएकै छैन कुनै ठाउँबाट,
छैन, उसको नाममा छैन, देखेन, कतै सिग्नेचरै देखेन।
कहीँ पनि देखेन। त्यत्रो अब अनुसन्धान आयोगहरू बसे, दुनियाँ बसे होइन, तिनीहरूले पनि पत्ता लगाउन सकेनन्।
हजुर हजुर,
अहिले आएर उसको कम्पनीमा आएको पैसालाई उसले चाहिँ चेक काटेर तलब खुवाए बापत, तलब दिए बापत तैँले यो पैसा सहकारीबाट ल्याएको पैसा खाइस् भनेर यसरी चाहिँ उनीहरूले परिबन्ध जस्तो बनाएर एउटा जबरजस्ती आरोप लगाएर चाहिँ उसलाई थुनेका हुन् होइन।
कर्मचारीलाई तलब दिए बापत आरोप लाग्यो, आरोप लाग्यो, लास्टमा पर्ने बेला रवि लामिछानेलाई नि पार्यो फेरि।
त्यो त्यसपछि अब रवि लामिछाने अहिले जुन स्वतन्त्रबाट ऊ चाहिँ नि 6 महिनाको आफ्नो राजनीतिलाई लिएर ऊ चाहिँ नि अब एक सिट पनि लिन्न भनेर सोचेका दलहरूले चाहिँ उसले एकैचोटि 21 सिट ल्याइदियो।
हजुर हजुर
त्यसपछि त्यसको क्रेज बढ्दै गयो, जनताहरू पनि त्यसको पछि बढी लाग्दै गए।
हजुर।
यसले अब अर्को चुनावसम्ममा यसले हामीलाई धुलो पार्छ अथवा हामीलाई जिरोमा लिन्छ भन्ने हिसाबले उनीहरूले चाहिँ यता मुद्दा लगाइदिएर,
पुराना दलका नेताहरू तर्सिए।
यता तर्सिएर यिनीहरूले चाहिँ मुद्दा लगाइदिएर यसलाई त्यहाँ जेलमा कोचियो भने हाम्रो शक्ति अझ वर्चस्व हुन्छ, हाम्रो शक्ति अझ बढ्छ, जनतालाई हामीले यसरी लैजाउँ भनेर चाहिँ उनीहरूले त्यो गर्दै गए। त्यो गर्दाखेरि जनताले कुरो बुझे, जनताले कुरो बुझेपछि रविको पक्षमा 1 हुने ठाउँमा 4 भए, 4 हुने ठाउँमा 8 भए।
हजुर। सर्लक्कै नि।
त्यसपछि अहिले रविमय भएर मान्छे गइरहेछन्।
हजुर।
र बालेनले पनि आफूले चाहिँ नि जुन मेयर भएदेखिबाट सरकारले नगर भन्दा भन्दै पनि उसले चाहिँ आफ्नो मात्राद्वारा आफ्नो तरिकाले कानुनलाई टेकेर उसले चाहिँ जुन काम गरिरहेछ, काठमाडौँमा जति काम गरेको छ उसको काम देखेर नेपालभरिको जनता चाहिँ खुसी छन्।
हजुर। आफ्नो तरिकाले गर्नुहुन्छ। टेकेर। हजुर। हजुर। खुसी छन्।
हो, नेताका दुई चारजना नेता नहोलान्, जस्तै पैसा खान नपाएका मान्छेहरू होलान्, घुस खान नपाएका व्यक्तिहरू होलान्, होइन, चोर्न डाके गर्न नपाउने मान्छेहरू होलान्, तिनीहरूलाई चाहिँ मन नपर्न सक्छ।
हजुर। हजुर। भ्रष्टाचारीहरूलाई त बालेन मनै पर्दैन नि। हजुर।
तर मान्छे देश र जनताको लागि भनेर लड्ने मान्छेले, जसले चाहिँ देश र जनताको लागि चाहनामा आएको छ, त्यो मान्छेले चाहिँ नि सपोर्ट गरिरहेछ।
हजुर।
त्यही भएर अब यिनी दुईवटा पनि मिलेर गयो भने नयाँ शक्ति हुन्, नयाँ शक्तिले देशमा केही फेरबदल गर्न सक्लान्।
हजुर।
जनताले चाहेको विकास, देशले चाहेको परिवर्तनलाई चाहिँ यिनीहरूले चाहिँ केही सफल फलदायी गराउन सक्छन् भन्ने हिसाबले अहिले यो चाहिँ जुन एकता भइरहेछ यिनीहरूको, यो धेरै राम्रो हो।
हजुर। हजुर। हजुर।
अब जनताले चाहेको कुरा पनि हुनसक्छ। हिजो चाहिँ जेनजीले गरेको आन्दोलनलाई पनि चाहिँ यसले केही समेटेर लैजाला र जेनजीका आवश्यकता पनि पुरा होलान्।
हजुर।
जेनजीका मात्रै नभएर हामी बुढाखाडाका पनि चाहिँ आवश्यकता पुरा होलान्, किन हाम्रा छोराछोरी अहिले नेपालमा बस्ने अवस्था छैन, सब विदेशमा गइरहेछन्।
हजुर। छैन एकदम। हो।
अब भोलि बिहान हाम्रो अवस्था पनि चाहिँ नि कसले हेर्छ भन्ने कुरो हामीलाई नै थाहा छैन।
हजुर।
त्यही भएर चाहिँ नि आएर देशमा चाहिँ नि राम्रो खालको मान्छे, राम्रो राजनीति गर्ने मान्छे, बुझेको मान्छे, जानेको मान्छे आएर चाहिँ नि देश चलाइदियो। र अबदेखि आउने जुन अब आउने पछिका चाहिँ जुन हाम्रा छोरा नातिहरू हुन्, होइन, अरू पुस्ताले चाहिँ नि हाम्रो देश नेपाल भनेर बस्न पाउनेछ, विकास हुने भयो भने धेरै राम्रो हुन्छ, यहीँ रोजगारी हुने भयो भने राम्रो हुन्छ।
हजुर। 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 हजुर।
त्यही भएर चाहिँ नि अहिले अब यिनी दुईवटा मिलेर अब रवि भए पनि बालेन भए पनि अब परिस्थिति हेरेर चाहिँ नि प्रधानमन्त्री भयो भने जे होस् राम्रो होला जस्तो लाग्छ।
हजुर। भनेपछि तपाईँलाई यी दुई जस्तै रवि लामिछाने स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने अर्थात् यो बालेन शाह दुईजनामा जो भन्दा पनि ठिक हुन्छ भन्ने नै हो तपाईँको?
ठिक हुन्छ।
कि बालेन हुँदा ठिक हुन्छ कि अर्थात् रवि हुँदा ठिक हुन्छ भन्ने त्यतातिर छ कि के छ?
किन भनेपछि नै अब बालेन यस्तो छ, अब बालेन भनेको अलिकति अहिले हेर्दाखेरि उसको पनि मान्छेहरू त छन्, होइन, उसको पनि समर्थकहरू त छन्, तर अहिलेको लहर हेर्दाखेरि रविको बढी छ, होइन, रविको बढी छ।
हजुर। हजुर। र हजुर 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 एकदमै
र रविको फेरि अर्को कुरो के छ भनेपछि रविको जुन मुद्दा हो त्यो मुद्दा अहिलेसम्म फैसला भइसकेको छैन।
फैसला भएन। फेरि यस्तो छ नि त, के अरे रवि लामिछानेलाई त यो मुद्दा फैसला नहुन्जेलसम्म के भन्छ यो भनौँ न कुनै मन्त्री पदमा बस्न नपाउने होइन, साधारण सदस्यसम्म पनि हुन नपाउने भन्ने कुरा छ नि, के हो?
त्यो त चाहिँ के हो, विरोधी दलहरूको चाहिँ एउटा घमण्ड भनौँ न, एउटा घमण्ड हो।
हजुर।
अब चाहिँ
होइन, संविधानमै छैन, विधानमै छैन भन्ने कुरा छ।
नि संविधान त यस्तो हो, यिनीहरूले बनाएका संविधान हो नि, यिनीहरूले बनाएको संविधानै ठिक छैन नि छन् त।
एकदमै।
जनताले चाहे अनुसार त यिनीहरूले बनाएकै संविधान ठिक छैन।
हजुर।
एउटै खालको मुद्दामा कसैलाई चाहिँ नि अब अर्बौँ खर्बौँ खाएकोलाई 5 लाख 2 लाखमा चाहिँ नि धरोटीमा उतिखेर छोडिदिन्छ।
एकदमै।
कसैले चाहिँ नि 1-2 करोड 2-4 करोड खाएको ठाउँमा त्यसलाई 2-4 करोड धरोटी लिएर नै उसलाई थुनिरहन्छ।
हजुर।
भनेपछि त हाम्रो चाहिँ नि यो कानुनै ठिक छैन, हाम्रो संविधानै ठिक छैन नि यो हिसाबले त, होइन।
हजुर एकदमै एकदमै। हजुर।
सानो कुरो गर्दाखेरि पनि चाहिँ नि उनीहरूले संविधानका कुरा लिन्छन्, तर संविधानले नै काम गरिरहेको छैन भनेपछि हामीलाई त यो संविधानको त कुरै गर्न ठिक छैन कि। त्यही भएर अब बालेनलाई पनि अब पहिला जुन जेनजीको आन्दोलनमा बालेनलाई पनि चाहेका थिए युवाहरूले, होइन, युवा पुस्ताले चाहेको हो, बनाऊ देश चलाऊ भनेर चाहिँ नि सोचेका हुन्, त्यो गरेका हुन्।
एकदम। जेनजीले त बालेन आऊ प्रधानमन्त्री बन देश लिड गर भन्ने नै थियो नाराबाजी।
तर बालेनले पनि त्यस बेला गर्न सक्नु भएन अथवा चाहिँ उहाँको पनि कुनै केही परिस्थिति थियो होला, होइन।
हजुर।
र अहिले आएर अब राजसभामा गएर एकै ठाउँ गएर दुइटाले चलाउँछन् भने राजसभाले दिन्छ उहाँलाई दिन्छ भने लिँदा हुन्छ, गर्दा हुन्छ।
रासोपाले त भनिसकेको छ के अरे सभापति म नै हुन्छु, अब के अरे रासोपामा प्रवेश गरेर तपाईँ चाहिँ प्रधानमन्त्रीको लिड गर्नुहोस् भन्ने खालको अस्ति वार्ता आइसक्यो, बाहिर समाचारहरू आइसकेका छन्।
हो त्यो चाहिँ नि बालेनमा अब भर पर्छ। बालेनले चाहिँ नि म गर्न सक्छु, मैले लिन्छु, मैले देश र जनताको चाहिँ नि सम्पूर्ण चिजलाई फेरबदल गर्न सक्छु, परिवर्तन गर्न सक्छु भन्ने उहाँसँग चाहिँ नि हिम्मत र आँट छ भने लिँदा हुन्छ, लिनुपर्छ।
तपाईँको भनाइ त्यो रह्यो होइन। अनि यो रवि लामिछाने जुन जेलबाट रिहाई भयो, धरौटीमा छुट्यो भन्ने कुरा छ होइन, 2 करोड 84 लाख धरौटी तिरेर बल्ल रिहाई भएको होइन।
हजुर।
यो दोषी के अरे के भन्छ निर्दोष भएर चाहिँ छोडेको होइन, धरौटीमा छोडेको भन्ने कुरा छ, पैसा पनि तिरेकै रहेछ होइन, प्रमाणसहित आइसक्यो। भनेपछि अब यत्रो 2 करोड 84 लाख पैसा रविले चाहिँ के अरे अब यो भ्रष्टाचार गरेर नै अब तिर्ने भए भन्ने कुरा छ नि। अर्थात् भ्रष्टाचार भन्दा पनि सहकारीबाट ठगेर राखेको पैसा नै तिरेर निस्क्या हो भन्ने कुरा हल्ला चलिरहेछ। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
मेरो विचारमा त सहकारीबाट उसले पैसै लिएको छैन, उसलाई त परिबन्ध पारिरहेका छन्, उसलाई चाहिँ जबरजस्ती गरिरहेछन्, खाए खा नखाए घिच भन्ने खालको यस्तो खालको चाहिँ उ गरेर गराइरहेछन् भनेपछि त्यो त उसले लिएकै छैन, सहकारीबाट पैसा त लिएको छैन।
हजुर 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 हजुर
उसले कम्पनीमा काम गरे बापत उसले गरेको चाहिँ जुन त्यहाँको कर्मचारीलाई स्टाफलाई गरेको खर्च भनौँ न, उसले चेक काटेको बापत त्यही चेकलाई आधार मानेर उनीहरूले चाहिँ नि सहकारीको पैसा ल्याएर खायो भन्ने त्यो मात्रै बनाएका हुन्।
हजुर हजुर
न ऊ सहकारीको कुनै सदस्य हो, न ऊ सहकारीको कुनै चाहिँ नि अब सेयर होल्डर हो, न केही हो, कुनै पनि छँदै छैन ऊ सहकारीमा भनेपछि ऊ जोइन नै छैन।
हजुर
त्यसरी दिन्छ भने हामीलाई पनि दियोस् न सहकारीले, मैले पनि लिन्छु अहिले 2-4 करोड म पनि लिन्छु नि, त्यसरी दिन्छ भने के।
हजुर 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 हो हजुर।
तर त्यो नियमै छैन। बिना नियममा त्यसलाई कहाँबाट दियो पैसा, कुन सहकारीले दियो पैसा? हो त्यही भएर यो चाहिँ नि एउटा फेक मान्छे अगाडि बढिरहेको छ, त्यसको खुट्टा तान्ने विचारले चाहिँ नि,
त्यही त अब खुट्टा तान्ने त भइहाल्छ।
एउटा यो आक्षेप लगाएका हुन्।
अनि 2 करोड 84 लाख पैसा चाहिँ कहाँबाट तिर्यो रविले भन्ने कुरा फेरि प्रश्न उठिरहेछ नि त फेरि।
त्यो त अब 2 करोड उसको चाहिँ नि लाखौँ करोडौँ मान्छेहरू छन्, एकजनाले 1 रुपियाँ दिए पनि लाखौँ करोडौँ उठ्छ।
त्यो त मजाले जनताले पनि भनिरहेछन् कि म
अनि जनताले चाहिँ नि ठाउँ ठाउँबाट, जनताले ठाउँ ठाउँबाट चाहिँ नि मैले यति पैसा दिन्छु, मेरो जग्गाको पैसा यति पैसा ल, मेरो लाल पूर्जा लगेर राख, मेरो लाल पूर्जा लगेर राख भनेपछि एकजनाले दिएको लाल पूर्जा होइन नि, हजारौँजना लाखौँजनाले लाल पूर्जा दिइसकेपछि उसको त त्यो पैसा उसले ल्याएको पैसा होइन, जनताले दिएको पैसा हो, जनताले दिएको पैसाबाट ऊ निक्लियो।
लाल पूर्जा लिएर आइरहेछन् जनताहरू पुरै रोडमा सडकमा। विदेशमा बस्ने मान्छेले पनि 50,000 ल म रवि लामिछानेको नाममा 50,000 मैले मेरो व्यक्तिगत तलब काटेर पठाइदिन्छु भन्ने कुरा पनि आएको छ।
है त्यो पनि ठिक हो, किनभने उसले विदेशमा गएका चाहिँ चेलीबेटीहरूलाई पनि नेपालमा ल्यायो, उसले आफ्नो पत्रकारिताको टाइममा उसको चाहिँ कुनै आफ्नो कुनै शक्ति नहुँदाखेरि पनि उसले चाहिँ राम्रो राम्रो काम गर्यो, ठाउँ ठाउँमा चाहिँ नि यस्तै उद्धारका काम गर्यो।
हजुर।
त्यो हिसाबले पनि मान्छेलाई चाहिँ नि उसको चाहना इच्छा छ कि रवि नै चाहिँ नि देशको चाहिँ लिडरसिप होस् भन्ने सबैको चाहना हो।
अनि रविले भन्छन् के अरे बालेन शाह प्रधानमन्त्री बन्ने भनेर, बालेन शाहले पनि ल हुन्छ रविले अब सबै जनताले चाह्यो भने म बन्छु नि त भन्ने कुरा पनि आइसक्यो होइन। अब फेरि जनताले भन्छन् फेरि रवि लामिछाने बन्नुपर्छ अबको प्रधानमन्त्री भन्ने कुरा गर्नु भएको छ।
नै
अब यो दुईजना बिचमा अब कसलाई गराउँदा चाहिँ ठिक होला तपाईँको विचारमा?
हामी यो र ऊ भन्दा पनि उनीहरूको भित्री जुन भित्री मनसाय हो दुवैजनाको होइन, वार्ता भयो, उनीहरूको वार्ता मिले अनुसार उनीहरूले जसलाई प्रधानमन्त्री बन्ने भनेर उनीहरू चुनिन्छन् त्यसैलाई नै बनाउन ठिक हुन्छ।
हजुर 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 दुई
किनभने हामीले भन्दा पनि उनीहरूले बुझेका छन्, हामीभन्दा पनि उनीहरूले केही न केही परिवर्तन गर्न सक्छन्।
हजुर हजुर
हामी त एउटा चाहिँ उनीहरूलाई सपोर्ट मात्रै गर्ने हो, यो चलाउने र देश चलाउने र चाहिँ बुझ्ने भनेका त उनीहरू हुन्।
हजुर एकदमै।
त्यही भएर चाहिँ नि उनीहरूले जसलाई निर्णय गर्छन् त्यसलाई चाहिँ नि प्रधानमन्त्री
भनेपछि दुईजनामा जो प्रधानमन्त्री बने पनि जनताहरू सबै खुसी।
खुसी हुनुपर्छ।
हुन्छ हुन्छ, हस्, तपाईँले आफ्नो भनाइ राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुर, नमस्कार।
हस्, छुट्छौँ, नमस्कार।